नमस्कार। मेरो साप्ताहिक र मेरो टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम मेरो सरोकारमा यहाँलाई स्वागत छ। म हुँ रत्नकाजी मनक। यस कार्यक्रममा हामी विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी आएका छौँ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा। यस प्रतिष्ठानको नृत्य विभागका प्रमुख नमुना शर्माज्यू आज हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामीले उहाँको साङ्गीतिक यात्रा अनि नृत्य विभागको प्रमुख हिसाबमा उहाँले जिम्मेवारी लिइसकेपछि नृत्य विभागमा गर्नुभएका कार्यहरूको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमुना म्याडम, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद रत्नकाजीजी।
हजुर, सर्वप्रथम त तपाईँको साङ्गीतिक यात्राकै बारेमा अलिक चर्चा गरौँ।
हजुर, हस्।
तपाईँको साङ्गीतिक क्षेत्रमा प्रवेश चाहिँ कसरी भयो? साङ्गीतिक क्षेत्रको बारेमा अलिकति बताइदिनु त।
मेरो जन्म तनहुँ जिल्लामा, पुर्कोट, अहिले भानु नगरपालिका वार्ड नम्बर 8, त्यहाँ जन्म भयो। म सानैदेखि गाउँथेँ, बच्चादेखि नै।
हजुर।
मेरो बा पनि पढाउनुहुन्थ्यो, टिचर हुनुहुन्थ्यो, आमा पनि शिक्षिका हुनुहुन्थ्यो। अनि हाम्रो यो घरमै साङ्गीतिक माहौल थियो। आमा पनि गाउने, बा लेख्ने, गाउनलाई उत्प्रेरित गर्ने हुनाले अब हामी सानै बच्चादेखि नै गीत गाउने अनि विभिन्न स्कुलका कार्यक्रमहरूमा पनि हामी साङ्गीतिक रूपबाट सहभागी हुन थालियो। त्यतिखेर यो सङ्गीतको, गीतको, नाचको अति महत्त्व थियो। हामीले वार्षिक उत्सव, स्कुलका वार्षिक उत्सवहरू, विभिन्न चाडबाडहरू, पर्वहरू आदिमा हामीले धेरै कार्यक्रमहरू पनि प्रस्तुत गर्ने गर्थ्यौँ। त्यतिखेर रातभरि गीत गाउनु पर्थ्यो। रिहर्सलको क्रममा नि अहिले जस्तो प्रविधि थिएन, क्यासेटहरू अथवा सिडी, मोबाइल केही पनि थिएन। त्यस कारणले हामीले मौखिक रूपमा लाइभ प्रोग्राम नै बढी गर्नुपर्दथ्यो।
हजुर।
अनि रिहर्सलको क्रममा पनि हामीले चाहिँ त्यो गीत गाएर प्रत्यक्ष नै गर्ने गर्दा हामी धेरै त्यसमा चाहिँ सहयोग के अरे संलग्न हुन्थ्यौँ। अनि त्यस्तै हुँदै गर्दा म पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययनको लागि प्रवेश गरेँ, आइए। अनि मेरो बिए त्यही क्याम्पसमा पढ्ने अवसर पाएँ।
हजुर।
अनि क्याम्पसमा पनि धेरै कार्यक्रमहरू हुन्थे, साङ्गीतिक कार्यक्रम, साहित्यिक कार्यक्रमहरू हुन्थे, हामी सहभागी हुन्थ्यौँ। र त्यसपछि मेरो जिल्ला तनहुँ त छँदैछ, तनहुँमा पनि म बिस्तारै कार्यक्रममा सहभागी हुन थालेँ। तनहुँका विभिन्न कार्यक्रमहरूमा कार्यक्रम त्यो नृत्यहरूलाई चाहिँ नि सिकाउने क्रममा अथवा चाहिँ कार्यक्रम टिम निर्माण गर्ने क्रममा हामी विभिन्न गाउँठाउँमा पनि पुग्ने गर्दथ्यौँ। यसरी नै अब गाउँदै गइयो र पछि गएर 2050 सालमा म चाहिँ यो काठमाडौँ प्रवेश गरेँ र मेची र महाकाली अभियान साङ्गीतिक रूपबाट त्यो कार्यक्रममा चाहिँ म गीत गाउने अब एउटा गायिकाको रूपमा चाहिँ म एउटा थायी कलाकारको रूपमा आएँ र मेचीदेखि महाकालीसम्मका विभिन्न हिमाल तराईका ठाउँमा हामीले गाउने होइन प्रस्तुत गर्ने कार्यक्रमहरू गरियो। र यसरी रेडियो नेपालमा पनि मेरो भोइस टेस्ट पास भएपछि त्यतिखेर मेरो गीतहरू रेकर्ड भए, बज्न थाले होइन गीतहरू।
हजुर।
अनि यसरी नै साङ्गीतिक यात्राको सुरुवात भयो।
हजुर। हजुर।
हजुर
2050 सालदेखि तपाईँ रेडियो नेपालमा पनि कलाकारको रूपमा क्रियाशील हुनुहुन्छ।
हजुर, म भोइस टेस्ट पास भएर। हजुर हजुर।
आज भोलि चाहिँ साङ्गीतिक क्षेत्रमा के गर्दै हुनुहुन्छ तपाईँले?
मैले अहिले चाहिँ यो साङ्गीतिक क्षेत्रमा त्यस्तो बृहत् योजना मेरो त त्यस्तो छैन अहिलेलाई, तर पनि गाउन पनि छोडेको छैन, लेख्न पनि म लेख्छु पनि।
हजुर।
मैले किताब पनि 4-5 वटा निकाली प्रकाशन गरिसकेको छु। अहिले यो मेरो चाहिँ सङ्गीत नाट्य एकाडेमीमा आइसकेपछि यो यहीँकै कार्यक्रम नृत्यसँग सम्बन्धित कार्यक्रममै म अहिले व्यस्त छु।
हजुर। साङ्गीतिक क्षेत्र तनहुँमा भयो होइन, काठमाडौँभन्दा बाहिर मफसलमा भनौँ, त्यहाँ बसेर साङ्गीतिक साधना गर्दाखेरि र काठमाडौँमा आइसकेपछिको साङ्गीतिक यात्रामा चाहिँ तपाईँले के फरक पाउनुभयो?
हजुर हजुर, त्यसपछि हजुर
कहाँ चाहिँ सजिलो गाह्रो कस्तो अनुभव भयो?
यस्तो छ, पहिला पहिला हाम्रो पहिला पहिलाको साङ्गीतिक माहौल र अहिलेको धेरै फरक छ।
हजुर।
पहिला पहिला हाम्रो के त्यति धेरै विकसित नभइसकेको अवस्था थियो र गाउँ बस्तीहरूमा अथवा जुन दर्शकहरूमा पनि एउटा एक खालको वार, एउटा चाहिँ नि इन्ट्रेस्ट होइन, रुचि हुन्थ्यो धेरै है।
हजुर।
रातभरि कार्यक्रम हेर्ने, त्यहाँ फिल्डमै गएर पनि त्यहाँ ग्यादरिङ हुने, एकदम महत्त्वको साथ हेर्ने, क्यासेटहरूमा रेकर्ड गराएर पनि आफूले रातभरि होइन दिनभरि पनि सुन्ने थियो, अर्कै थियो भने अहिले के छ, प्रविधि धेरै अगाडि बढ्यो, मान्छेहरू पनि धेरै व्यस्त हुन थाले। अहिले प्रविधिले गर्दाखेरि धेरै कम्पिटिसन छ, यो क्षेत्रमा धेरै कम्पिटिसन छ।
हजुर।
अहिले आउनु त धेरै यो अलिकति नयाँ ढङ्गले पनि धेरै सङ्गीत अथवा विभिन्न एउटा चाहिँ विधाहरू, कलाका विभिन्न विधाहरू अगाडि आइरहेका छन्। अहिलेलाई चाहिँ धेरै कम्पिटिसन गर्नुपर्ने अवस्था छ पहिलाको भन्दा। र सजिलो अब अलिकति प्रतिभावान मान्छे अहिले अगाडि हाइलाइट पनि हुनसक्छ, उसले आफ्नो प्रतिभा क्षमता विकास गर्न सक्छ।
हजुर हजुर
अहिले पहिला पहिलाको हेर्दाखेरि त्यही प्रतिभावान व्यक्तिले पनि अवसर नपाउने, मिडियामा नआउने के, गाउँ बस्ती डाँडा काँडा गुन्जिने, तर मिडियामा आउन चाहिँ गाह्रो थियो कि त्यतिखेर।
हजुर हजुर। अहिले चाहिँ कसो पाउनुभएको छ?
अहिले चाहिँ यो सङ्गीतको क्षेत्र चाहिँ अलिकति अगाडि बढेको छ, विकसित नै छ, पहिलाभन्दा धेरै अगाडि बढेको छ।
हजुर। नेपाल नाट्य सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा तपाईँको प्रवेश चाहिँ कसरी भयो, यहाँको अलिकति बारेमा बताइदिनु त।
नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान यो नेपालको सङ्गीतको, नाटकको, नृत्यको क्षेत्रमा, रङ्गमञ्च होइन आदि क्षेत्रमा एउटा चाहिँ यसको संरक्षण सम्वर्धन गर्नको लागि स्थापित भएको यो चाहिँ एकाडेमी हो होइन। यो 2067 सालमा यो लोकतान्त्रिक आन्दोलन भनौँ सफल भइसके पश्चात राजनीतिक रूपबाट त्यो परिवर्तन आइसकेपछि तिनवटा एकाडेमीको अवधारणा आयो। त्यसपछि स्वतन्त्र ढङ्गले काम गर्ने सङ्गीत र नाटक चाहिँ एउटा चाहिँ प्रदर्शनमुखी विधा भएको हुनाले यसलाई चाहिँ स्वतन्त्र ढङ्गले गठन गर्ने एउटा चाहिँ अवधारणा अन्तर्गत, सरकारको अवधारणा अन्तर्गत यसरी गठन भयो। त्यसपछि अब विभिन्न क्षेत्रबाट नेपालभरिबाटै समावेशिता सबैलाई ध्यानमा राखी यो गठन पनि भएको हो। र म चाहिँ 2067 सालमा यो एकाडेमी सुरुमा स्थापना हुँदाखेरि म प्राज्ञ सभामा थिएँ र अहिले नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य छु।
हजुर।
हजुर
तपाईँ नृत्य विभागको पनि प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
नृत्य विभागको जिम्मेवारी चाहिँ के के हो? नृत्य विभागले के के काम गर्दैछ अहिले?
नृत्य विभागको जिम्मेवारी पनि ठुलो छ, महत्त्वपूर्ण छ। हामीले विशेष गरेर नेपाल बहुभाषी बहुसांस्कृतिक मुलुक हो। यसमा खोतल्दै जाँदा धेरै संस्कृति छन् अनि त्यस जाति र संस्कृति अनुसारका नृत्यहरू पनि छन्, हजारौँ हजार नृत्यहरू छन् र कतिपय नृत्यहरू त एक लोप हुँदै गइरहेको अवस्था पनि छ। कतिपय चाहिँ अलिकति समृद्ध भएर आएका छन् होइन। कतिपय नृत्यहरू यस्तो महत्त्वपूर्ण राम्रा रोचक नृत्यहरू पनि बिस्तारै एउटा स्थान नपाएर, अवसर नपाएर लोप हुने अवस्था पनि आएको छ। त्यसैले यो सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको उद्देश्य भनेको ती लोप भएका संस्कृतिलाई अगाडि ल्याउने, संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको विस्तार गर्ने यसको उद्देश्य हो। र विगतमा पनि हामीले अब हामी आएको अहिले पुस 21 गतेबाट हामी एक वर्ष हुन्छ, यो 4 वर्ष अवधि हुन्छ हाम्रो कार्यकालको।
हजुर
त्यसमा हामीले नृत्यको महोत्सव गऱ्यौँ, यही जमल नेपाल सांस्कृतिक संस्थानमा गऱ्यौँ। त्यसपछि निजगढमा एउटा के अरे नृत्य उत्सव भयो अनि विभिन्न कार्यक्रमहरू नृत्यसँग सम्बन्धित कार्यक्रमहरू गर्दै आएको छ। र अहिले पनि हामीले धेरै लक्ष्य लिएर चाहिँ नि नृत्यको संरक्षण सम्वर्धनको लागि रहने क्रममै पनि अहिले कार्यक्रमहरू यो अलिकति यो राष्ट्रव्यापी रूपमै बढेको रोग कोरोनाले गर्दाखेरि स्थगित हुनु परेको छ।
हजुर
र अहिले गोष्ठी भर्खरै मात्रै पनि गण्डकी प्रदेश तनहुँ दुलेगौडामा यो नृत्य अहिले लोप हुन लाग्यो, अब नृत्य चाहिँ अब धेरै चुनौतीहरू आयो नृत्यमा भनेर नृत्यमा वर्तमान अवस्था नृत्यको कस्तो छ र नृत्यमा चाहिँ देखा परेका चुनौतीहरू बारेमा एउटा चाहिँ विचार गोष्ठी आयोजना गरिएको थियो, भव्य रूपमा सम्पन्न भयो।
हजुर
र त्यसले केही निष्कर्ष पनि निकाल्यो। अनि त्यसपछि मकुण्डो महोत्सव पनि हामीले गर्दै थियौँ, फागुनको 30 गते तय भएको थियो र देशभरि देशका विभिन्न ठाउँबाट भनौँ अनि त्यो मकुण्डोहरू त्यो चाहिँ लाई एउटा सङ्कलन गरेर प्रदर्शन गर्ने भनेर हामी विभिन्न अवलोकनको क्रममा पनि उदयपुर, धरान अनि त्यस्तै शङ्खसभा लगायत विभिन्न ठाउँमा गएर अवलोकन गर्ने गरेका थियौँ।
हजुर
र त्यो चाहिँ कार्यक्रम अहिले स्थगित हुन पुग्यो।
हजुर
अहिले त्यसको मकुण्डो पनि आफैमा विभिन्न अब के अरे यो नेवार जातिसँग सम्बन्धित, नेवार कल्चरसँग सम्बन्धित अनि हेल्मो जाति शेर्पा जातिसँग सम्बन्धित हेल्मो पनि मकुण्डो र विभिन्न अझ त लोप भइसकेको पनि रहेछ कति ठाउँमा, गुरुङ जातिहरूको घाँटोहरूको अथवा यस्तै विभिन्न खोज्दै जाँदा अनि केही सम्भव भएसम्म हामीले प्रतिनिधित्वगत रूपबाट चाहिँ देखाउने भनेर योजना गरेका छौँ।
हजुर हजुर हजुर
अझै अब हाम्रो सायद यो कार्यक्रम त हुन्छ, सायद अब यो राष्ट्रव्यापी रूपमा कस्तो एउटा चाहिँ नि यसले प्रकोपले कस्तो होइन लिएर आउँछ, वैशाख जेठतिर हामीले त्यो कार्यक्रम पनि गर्दैछौँ।
हजुर
र अब एउटा फेरि हामीले उत्सव सायद सुदूरपश्चिमको क्षेत्रमा नृत्यहरू त्यहाँको लोप हुन लागेका विभिन्न जातिका नृत्यहरूलाई हामीले कलेक्ट गरेर प्रदर्शन गर्ने योजना पनि बनाएका छौँ। र साथै पूर्वतिर एउटा चाहिँ नि त्यहाँका नृत्यहरूको बारेमा एउटा गोष्ठी सङ्गोष्ठी पनि हामीले गर्दैछौँ।
हजुर।
हजुर।
मलाई एउटा फरक प्रश्न अहिले दिमागमा आएको छ।
हजुर
तपाईँ सङ्गीतको मान्छे, गायिका, तपाईँ अहिले आएर नृत्य विभागमा हुनुहुन्छ होइन?
हजुर।
यो गायन क्षेत्र र नृत्य क्षेत्र रिलेटेड भए पनि यसका विधाहरू वा भनौँ यसको प्याटर्नहरू पुरै फरक छ। आफ्नो क्षेत्र छोडेर अरूको क्षेत्र भनौँमा काम गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भइरहेको छ, कतिको गाह्रो साह्रो कस्तो छ?
त्यो एकदम तपाईँले जायज कुरै सोध्नुभयो। म सङ्गीत नै हो मेरो मेन त, तर पनि सङ्गीत र नृत्य चाहिँ रिलेटेड अथवा एक आपसमा पूरक विधा पनि हो। नृत्य भनेको एउटा के अरे एउटा गाउने अनि त्यसबाट नृत्य लोकको गीत अनि त्यसमा नाच्ने कुराहरू चाहिँ सँगसँगै भएर पनि आउँछ। कतिपय ठाउँमा के छ, लोकगीत उत्सव गरिएको छ भने त्यहाँ नृत्य पनि सँगै आएको हुन्छ कि। लोकगीत जस्तै भजन गर्नु होला, कतै चुइटका रोइलाको गीत आउँछ भने त्यहाँ नाच पनि आएको हुन्छ, भनेपछि रिलेटेड पनि रहेछ, रिलेटेड विधा। अनि मैले यहाँ विशेष नृत्य विधा पनि सम्हालेको छु अहिले। त्यो पनि मलाई यो हुन त यो नृत्य प्राविधिक कुरा पनि रहेछ है।
एकदम।
लोक गाउने साङ्गीतिक पक्षको आफ्नै चाहिँ छ पाटो, अनि नृत्यको आफ्नै पाटो छ। अलिकति नृत्यमा आउँदाखेरि थोरै अप्ठ्यारा कठिनाइहरू भए पनि केही कुरामा आफूले नजानेको अथवा कुनै कुराहरू चाहिँ नि नौला कुराहरू छन् भने विज्ञहरूसँग पनि हामी राय सल्लाह लिएर गर्छु। म फेरि नाच्ने पनि गर्थेँ, म नयाँ नृत्यकार पनि हो, तर मैले पेसागत रूपमा प्रोफेसनल चाहिँ होइन, भएन।
हजुर।
तैपनि म क्याम्पस पढ्दा दिनहरूमा म नाच्ने गर्नाले मलाई नाचको सम्बन्धित केही त मलाई नि अलिकति अनुभव नै छ नाचको। तैपनि अलिकति अप्ठ्यारो जस्तो भए पनि यसलाई चाहिँ सबैले सहयोग गरिरहनु भएको छ, त्यसरी काम गरेको छु।
हजुर। हजुर। नृत्यको कुरा गर्दाखेरि तपाईँले अघि भन्नुभयो लोप भइसकेका नाचहरूको संरक्षणको लागि चाहिँ त्यसको अध्ययन अनुसन्धानको लागि प्रज्ञा प्रतिष्ठानले काम गरिरहेको छ अहिले।
हजुर हजुर हजुर।
नेपालमा हेर्ने हो भने अहिले पनि धेरै नाचहरू चलिरहेका छन् होइन? मुकुन्दकै कुरा गर्नुभयो, मुकुन्द लगाएर देखाइने नाचहरू पनि धेरै अहिले पनि चलिरहेका छन्। नृत्यकै कुरा गर्दाखेरि कार्तिक नाच त हामीले सम्झिनै पर्छ, किनकि नेपालको हरसिद्धि नाचहरू भयो, यी नाचहरू त ऐतिहासिक नाचहरू हुन्।
कार्तिक नाच छ छन्,
कार्तिक नाच कुनै समयमा महिना दिनसम्म चल्थ्यो, अहिले आएर हप्ता दिन, अझ त्यो पनि नसकेर कहिलेकाहीँ त 4 दिनमा सकाउने पनि गर्दै आएको हामीले देखेका छौँ।
महिना दिनसम्म चल्थ्यो।
कुनै कुनै वर्ष नचलेको पनि हामीले थाहा पाएका छौँ होइन? यो त कार्तिक नाच भनौँ वा नाच भनौँ, यो नाच भनेको त नेपालको एउटा हिसाबमा पहिचान हो नि होइन? यसको संरक्षणको लागि, यसलाई चाहिँ अझ विस्तारको लागि चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानको तर्फबाट कस्तो योजना छ वा प्रज्ञा प्रतिष्ठानले कस्तो नीति चाहिँ दिएर त्यो नाचले अझ स्थायित्वको लागि अगाडि बढ्छ?
यो कार्तिक नाच मात्रै नभइकन के धेरै देशव्यापी रूपमा हेर्दा धेरै छन्, हामीले संरक्षण गर्नुपर्ने नाचहरू धेरै छन्। मकुन्डो पनि आइहाल्यो, मकुन्डो भनेर हामीले लाखेर भनेर भन्थ्यौँ नि, त्यो लाखे मात्रै होइन रहेछ।
हजुर, होइन, हजुर, त्यही त।
भगवतीको भैरव नाचहरू, पञ्चकन्या नाच, हेल्मो होइन, बौद्धहरूको चाहिँ छुट्टै त्यो रहेछ। अनि अब यस्तो नाचहरूलाई एउटा चाहिँ अवसर दिएर संरक्षण सम्वर्धन गर्नको लागि हामीले चाहिँ केही अनुसन्धानात्मक कामहरू पनि गर्नको लागि प्रयास गरिरहेका छौँ। र अहिले प्रदर्शन गर्ने ती नाचहरूलाई विज्ञहरूसँग सल्लाह गरेर प्रदर्शन गर्ने अनि लिखित रूपमा पनि उनीहरूको चाहिँ नि इतिहासदेखिको अहिलेसम्मको सबै त्यो नाचहरूलाई चाहिँ हामीले अनुसन्धान गर्दैछौँ।
अनुसन्धान मात्रै गर्ने हो वा यसको अब संरक्षणको लागि त अनुसन्धान मात्रले पुग्दैन।
होइन,
अनुसन्धानले त एउटा रिपोर्ट तयार हुन्छ, यो नाच छ भन्ने मात्र देखिन्छ होइन?
हुन्छ,
त्यो तर त्यसलाई संरक्षण गर्नको लागि त ठोस कार्यक्रम नै हुनु पर्यो।
हुनु पर्यो।
त्यसलाई संरक्षणको लागि आर्थिक पक्ष भयो, त्यसको कलाकारहरूको व्यवस्थापनको पक्ष भयो, प्रशिक्षण भयो, ती सब यावत कुराहरू पनि छन्। त्यसको लागि चाहिँ प्रज्ञा प्रतिष्ठानले के गर्छ?
यो कतिपय कुराहरू त एकदम गम्भीर कुराहरू पनि छ संस्कृति बचाउनको लागि, र यो राष्ट्रले नै गर्नुपर्छ कतिपय, किनभने यो हुन त यो पनि राष्ट्रिय स्वायत्त संस्था नै हो एकाडेमी होइन।
हजुर।
यसमा के हुन्छ भने अहिले हाम्रो सबैभन्दा मेन समस्या भनेको चाहिँ आर्थिक बजेटको छ कि बजेट पुग्दैन, थोरै बजेट आएको हुन्छ अनि थोरै बजेटमा हामीले चाहिँ काम गर्नुपर्ने अवस्था। अनि कलाकारको संरक्षणको कुरा, त्यो नाचहरूको संरक्षणको कुरा त छँदैछ। त्यसको लागि चाहिँ हामीले पहल चाहिँ गर्छौँ। राष्ट्रिय रूपबाट नै कतिपय अवस्थामा चाहिँ संरक्षण पनि पहलहरू पनि थालिएको छ राष्ट्रिय रूपबाट नै। अब तिनी विज्ञहरूलाई एउटा चाहिँ नि प्राज्ञिक पुरस्कारदेखि लिएर होइन विद्यावृत्ति पनि व्यवस्था छ, राज्यबाटै गरेको छ।
हजुर
त्यो बिस्तारै हुन थालेको छ र महत्त्व पनि राज्यले बिस्तारै बुझ्दैछ।
हजुर
पहिला पहिला मलाई लाग्थ्यो, पहिला पहिला संस्कृति संरक्षण सम्वर्धन गर्ने कुरामा राष्ट्रिय राज्यबाट यस्ता निकायहरूबाट नै त्यति ध्यान नगइसकेको थियो, गइसकेको थिएन।
हजुर
अहिले चाहिँ यो चाहिँ नि राज्यबाट पनि केही यसमा चाहिँ ध्यान आकर्षण भएको छ, नीतिहरू राज्यले पनि बनाएको छ र हामी प्रज्ञा प्रतिष्ठानले पनि यसलाई संरक्षण गर्नको लागि अब त्यो लिखित किताब त छँदैछ होइन, अब ठुल्ठुलो आर्थिक दिएर त्यो कलाकारहरूलाई विज्ञहरूलाई नै विद्यावृत्ति दिने अवस्था त अलिकति छैन अहिले।
हजुर।
र बिस्तारै त्यसतर्फ पनि हामीले अलिकति बजेटलाई चाहिँ अलिकति बढाएर अलिकति बृहत योजनासहित जाने हाम्रो लक्ष्य छ।
हजुर, त्यो त पारम्परिक नाच भयो।
हजुर,
आधुनिक नाचहरू पनि अहिले नेपालमा त्यत्तिकै छन् होइन, आधुनिक नाचहरू पनि देखाएको छ।
त्यत्तिकै छन्।
यो नाचहरूको विकास क्रमलाई हेर्ने हो भने नेपालमा अहिले नाचको अवस्था चाहिँ तपाईँले कस्तो पाउनु भएको छ?
अहिले यो नाचको अवस्था एकदम उन्नत अवस्थामा छ। अति नै मैले चाहिँ सबै विधाहरूभन्दा नाचलाई चाहिँ धेरै छ अहिले सङ्घ संस्थाहरू, नृत्यकार, नृत्य निर्देशक सङ्घ अथवा नृत्यकारहरूको सङ्घ होइन, अब चलचित्र निर्देशक सङ्घ इत्यादि नृत्य विभिन्न सङ्घ संस्था पनि नाचसँग सम्बन्धित पनि के छ।
हजुर हजुर
यो नाचको अवस्था त अहिले यो आधुनिक नाच पनि छ, कतिपय विकृति पनि बढिरहेको छ कि मलाई त्यस्तो लाग्छ। पारम्परिक त छ एकै ठाउँमा, तर अहिले आधुनिकताको नाउँमा नि, आधुनिकताको नाउँमा धेरै विकृति बढिरहेको छ र यतिसम्म छ कि अहिले कुनै फिल्मी क्षेत्रमा अथवा प्रदर्शनमुखी हेर्दाखेरि त एकै ठाउँमा सँगै बसेर पनि हेर्न सक्ने अवस्था अलिकति उत्ताउलोपन पनि त्यस्तो देखिन्छ होइन।
हजुर
त्यसलाई पनि अलिकति अब सम्बन्धित निकायले केही करेक्सन गरे हुन्थ्यो नि जस्तो लाग्छ त्यो होइन, त्यतापट्टिको छ। र नाच फेरि एउटा कुरो त्यो पनि छ, अर्को कुरो के पनि छ भन्दा यो अभिनय हो कि नाच हो कि भन्ने जस्तो पनि छ, फेरि सर्कस जस्तो हो कि है, त्यो अभिनय पनि त्यो हुन त अभिनय नाचसँगै आउँछ, तैपनि अहिले सर्कस जस्तो नाच हो कि त्यो सर्कसै हो कि अथवा के भन्ने खालको पनि अलिकति त्यो आधुनिकतामा त्यो देखिन्छ।
हजुर
र अहिले चाहिँ यसरी अब यो सङ्गीत नाट्यले त विशेष गरेर त अब परम्परालाई फोकस, लोकलाई नै फोकस गरिरहेको छ र सँगसँगै आधुनिक नाचहरूलाई पनि अब विभिन्न सङ्घ संस्थाले गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अब नेपाल जमल सांस्कृतिक संस्थानले पनि अब नाचहरूको लागि धेरै प्रदर्शनमुखी कामहरू सिकाउने होइन, के अरे प्रशिक्षण दिने, त्यसलाई प्रदर्शन गर्ने विभिन्न ठाउँमा गएर भइरहेको छ।
हजुर
विभिन्न महोत्सवहरू भएका छन् विभिन्न जग्गा। अहिले भर्खर सुदूरपश्चिममा त्यत्रो ठुलो महोत्सव भयो, नाचकै भयो, अनि विभिन्न ठाउँ ठाउँमा पनि भएका छन्।
हजुर।
राम्रो उन्नत अवस्था छ नाचको।
यो तपाईँले भर्खरै भन्नुभयो नि, जस्तै अब नाचको त धेरै सङ्घ संस्थाहरू अहिले नृत्य निर्देशकहरूको अलग्गै, कलाकारहरूको अलग्गै होइन, नृत्यकारहरूको अलग्गै, अझ यस्तो विभिन्न संस्थाहरू छ।
हजुर, अलग्गै छ, कलाकारको अलग्गै छ।
अनि सरकारी स्तरमा पनि राष्ट्रिय नाचघर भयो, त्यस संस्थाहरू त छन्।
छ।
ती संस्थाहरूसँग चाहिँ प्रज्ञा प्रतिष्ठानको सहकार्य कस्तो छ?
हाम्रो के छ भने नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले कुनै कार्यक्रम गर्दा सहकार्य पनि गर्न सकिनेछ भन्ने छ हाम्रो प्रावधान त छ ऐन नियमावलीमा।
हजुर
उहाँहरूसँग पनि हामीले सहकार्य गरेर गर्न सक्ने अवस्था छ, गरेको छ।
हजुर, सहकार्य भइरहेको छ कि छैन?
सहकार्य पनि हामीले कति अहिले चाहिँ कतिपय कार्यक्रमहरू भइरहेका पनि छन्।
हजुर
जस्तै अब निजगढमा हामीले त्यो उसको नगरपालिकाको सहकार्य होइन, अनि अब विभिन्न बिस्तारै अब भोलि भोलिका दिनहरू हामी त भर्खरै गर्दैछौँ होइन, भोलि भोलिका दिनहरूमा पनि उहाँहरूले योजना प्रपोजल ल्याएपछि हामीले हाम्रो उद्देश्यसँग मिल्यो भने हामीले सहकार्य गरेर गरिरहेका छौँ।
हजुर। एकैचोटि फेरि प्रज्ञा प्रतिष्ठानको अध्ययन अनुसन्धानतर्फै फर्क्यौँ होइन।
हजुर हजुर।
अध्ययन अनुसन्धानको लागि चाहिँ प्रज्ञा प्रतिष्ठानले कसरी गर्छ? यो अध्ययनको लागि चाहिँ कस्तो किसिमले व्यवस्था गरेको छ? भनौँ अध्ययन गर्न चाहिँ शोधार्थी चाहिँ कसरी खोज्नुहुन्छ? आफैले गर्नुहुन्न होला, त्यो त्यसको चाहिँ प्रावधान कस्तो छ?
प्रज्ञा प्रतिष्ठानले कुनै पनि विषयमा अध्ययन गर्नको लागि पहिला विषय छान्छ है, कुन छ।
हजुर
अब जस्तै लोपोन्मुखको होला होइन, अब जस्तै पूर्वमा एउटा चाहिँ कुनै जातिको नृत्य लोप हुन अवस्था छ भने त्यसको विज्ञ व्यक्तित्वलाई हामीले विज्ञ व्यक्तित्वलाई चाहिँ नि त्यसको जिम्मा दिइन्छ। उहाँले प्रपोजल ल्याउनुहुन्छ अनि त्यसपछि त्यो केही कति अलिकति रकम छुट्याएको हुन्छ, अनि उहाँले प्रपोजल ओके हाम्रो परिषदको बैठकले ओके भइसकेपछि त्यो बारेमा उहाँले सङ्कलन गर्ने, लेख्ने, दृश्याङ्कन गर्ने त्यो कामहरू गर्नुहुन्छ। अनि त्यो गाइड गरिसकेपछि त्यो अलिकति राम्रो उपयुक्त लाग्यो भने त्यो आइसकेका ती मेटेरियलहरूलाई, पाण्डुलिपिहरूलाई नेपाल सङ्गीत नाट्य एकाडेमीले प्रकाशन पनि गर्छ।
हजुर।
विगतमा पनि 4-5 वटा किताब जति प्रकाशन पनि गरेको छ एकाडेमीले किताबहरूलाई।
यो भन्दाखेरि त्यही सम्बन्धित विज्ञहरूबाटै चाहिँ गराउनुहुन्छ।
नृत्य विज्ञहरूबाटै जान्छ। हजुर।
भावी दिनमा चाहिँ अब हाम्रो यो अध्ययन अनुसन्धानमा मात्रै सीमित रहन्छ वा अरू पनि योजनाहरू?
होइन, अध्ययन अनुसन्धान मात्रै होइन, यो अध्ययन अनुसन्धान चाहिँ एउटा पाटो हो, महत्त्वपूर्ण पाटो हो। त्यसपछि हाम्रो यो ऐन नियमावलीमा हेर्दा यो अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने होइन, विभिन्न अन्तर्राष्ट्रिय, अहिले हाम्रो अन्तर्राष्ट्रिय एउटा सम्मेलन गर्ने भन्ने नि एउटा यो योजनामा हामीले राखेका छौँ।
हजुर।
अहिले अन्तर्राष्ट्रिय न बिस्तारै अहिले सार्क स्तरीय गर्ने सुरुमा, अनि त्यसपछि बिस्तारै अन्तर्राष्ट्रिय गर्ने भनेर त्यो हामीले योजना गरेका छौँ। अनि त्यति मात्रै नभइकन अब यो नृत्य क्षेत्रमा लागेकालाई होइन सम्बन्ध सहकार्य छँदैछ। अनि प्रदर्शन प्रस्तुत पनि गर्ने होइन, कतिपय ठाउँमा एउटा चाहिँ प्रतिस्पर्धात्मक रूपबाट पनि त्यस्तो कार्यक्रम प्रस्तुत गर्न लगाउने आदि अब धेरै छन्। यो अध्ययन अनुसन्धान पनि गर्दै त्यसलाई प्रदर्शन गर्ने।
हजुर।
अनि कतिपय अहिले चाहिँ के छ, लोप भएको नृत्य जस्तै तनहुँ जिल्लाको चाहिँ नै चुड्का नाच चाहिँ तनहुँ जिल्लाको उत्पत्ति भनिन्छ तनहुँ जिल्लामा है।
हजुर।
त्यो चुड्का नाचहरू बिस्तारै अब देशभरि जाँदाखेरि कहीँ त्यो अपभ्रंश भएर पनि आएको हुनसक्छ। वास्तविकता के हो त भनेर त्यहाँ गएर प्रशिक्षण दिएर प्रशिक्षण दिने केही समय, अनि त्यसबाट त्यो उत्पादन गरेर प्रदर्शन गर्ने भन्ने नै हामीले अहिले योजना राखेका छौँ।
हजुर। हजुर।
त्यसलाई पनि अलिकति विकसित गर्नको लागि यस्ता कार्यक्रमहरू छन्।
भन्दाखेरि प्रज्ञा प्रतिष्ठानले चाहिँ
प्रदर्शन प्रस्तुत साथै त्यसलाई चाहिँ अनुसन्धान गरेको कुरालाई मञ्चमा प्रस्तुत गर्ने, प्रदर्शन गर्ने त्यो पनि छ।
अनुसन्धानको साथै त्यो हजुर मञ्चमा प्रस्तुत गर्ने। हजुर। सांस्कृतिक रूपमा हेर्ने हो भने वा अझ नृत्यकै रूपमा हेर्ने हो भने काठमाडौँ उपत्यका सांस्कृतिक वा परम्परागत यो जुन तपाईँले भने लोक सङ्गीतकोमा लोकनाचमा एउटा धनी उपत्यकाको रूपमा रहेको छ।
धनी छ, एकदम धनी छ।
यहाँ भएका नाचहरूको अध्ययन अनुसन्धान चाहिँ कतिको भइरहेको छ?
अब यहाँ भइरहेको नाचहरूको अनुसन्धान चाहिँ अहिले विगतमा अब हामी भर्खर एक महिना अझै एक वर्ष भएको हुनाले त्यो यहाँको चाहिँ अलिकति बाँकी नै छन् है, कतिपय गर्ने लक्ष्य त छ।
हजुर।
अब विगतमा पनि अब नाचहरूको अध्ययन अनुसन्धानको कुराहरूमा एउटा चाहिँ किताबहरू ठुलो एउटा चाहिँ नि विभिन्न प्रदेशहरूबाट नै आयो होइन। अनि यहाँ काठमाडौँमा पनि अब तामाङ जातिहरूको अनि यस्तै नेवार कल्चरको गोष्ठीहरू चाहिँ भइरहेको अवस्था छ थियो। अनि अहिले पनि हामीले यो काठमाडौँमा पनि धेरै जातिहरू, नेवार जातिकै मैले कलेक्ट गर्दाखेरि लगभग 50-60 वटा नाचहरू मैले कलेक्ट गरिरहेको थिएँ, नेवार जातिको मात्रै के काठमाडौँको अझ बढी छ त्यो, अझै पनि आउन सक्ने खोज्दैछु मैले लाइब्रेरी गएर।
हजुर। हजुर। हजुर।
यसलाई अब कसरी गर्ने त भनेर हामीले संरक्षण यसरी गर्नुपर्छ भन्ने भयो सिद्धान्त मात्रै भएर नि भएन, व्यवहारमा चाहिँ हामीले कसरी लागू गर्ने भनेर हामी त्यसमा चाहिँ छलफल गरिरहेका छौँ।
हजुर। यहाँलाई धेरै धेरै धन्यवाद है, आफ्नो अमूल्य समय दिएर हामीलाई यो जानकारीहरू प्रदान गरिदिनु भयो। अन्तमा हाम्रो यो मेरो टेलिभिजनको दर्शकहरू र मेरो साप्ताहिकका पाठकहरूलाई तपाईँको केही सन्देश छ भने त्यो राख्ने अनुरोध गर्छु।
ठिकै छ, अब तपाईँले केही कुराहरू भन्ने अवसर प्रदान गर्नुभयो, म रत्नजी लगायत सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्। उहाँ हुनुहुन्थ्यो डमुना शर्मा, उहाँ गायिका हुनुहुन्छ, साथै हाल नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका नृत्य विभागका प्रमुख हुनुहुन्छ। उहाँसँग आज हामीले नृत्य अनि उहाँको साङ्गीतिक यात्राका बारेमा संक्षिप्त कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीमा क्यामेरामा साथ दिनुहुने नवकुल महर्जन र व्यवस्थापनमा साथ दिनुहुने राजु कपालीका साथमा आजलाई म रत्नकाजी मनालाई बिदा दिनुहोस्। साथमा यो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा माग्छु। नमस्कार, धन्यवाद।